So welcome back guys, another new vlog। र खासमा गाइज यो ब्लग एकदम रमाइलो र अब भनौँ न बोर्डरको छेउमा आएको छु, जसले गर्दा मैले यो ब्लग देखाउन चाहेर यहाँहरूलाई यहाँको भ्यू देखाउन चाहेर भन्दाखेरि खासमा अहिले हामी केही काम विशेषले आएको थियौँ, जुन काम चाहिँ अहिले भएन, अब विडम्बना अब कामहरू भएन, जसले गर्दा हामी यहाँबाट फर्किँदैछौँ। खासमा आउने बेला नै बनाउन चाहेँ मैले ब्लग, तर केही कारणवश अब भनौँ न हतार पनि त्यो कामले गर्दा, जसले गर्दा ब्लग बनाउन पाइनँ। तर अहिले चाहिँ ब्लग बनाएर छु। मसँग को को छ भन्दाखेरि अहिले खासमा अस्फाक छ मसँग। र अहिले हामी फर्किने क्रममा छौँ र यहाँबाट यो सम्सी खासमा यो लोकेसन यो ठाउँ के ठाउँ भन्छ भन्दाखेरि यसलाई चाहिँ सम्सी भन्छ, जहाँ चाहिँ हामी अहिले छौँ होइन। अनि यहाँबाट पनि भ्यू एकदम मौसम देखिन्छ, जसले गर्दा मैले यहाँहरूलाई देखाउन चाहेँ। र यहाँको लोकेसन भनौँ न यो सम्सीको अब यो एउटा यहाँको स्पेसल मलाई मनपर्ने कुरा के छ भन्दाखेरि एउटा यहाँ टावर जस्तो रहेको छ चोकमा जुन चाहिँ मैले यहाँहरूलाई देखाउन चाहेर यो देखाउने यहाँ कोसिस गर्छु। जे हेर्न सक्छ यो चाहिँ एउटा टावर जस्तो रहेको छ यहाँ चोकमा हो। यो चोक नै हो, मेन एक्ज्याक्ट भन्नु भने चोक हो। र चोकबाट देखिने भ्यू यसको यही हो। यसको यो मेन एक्ज्याक्ट चाहिँ भन्ने भने यहाँको रमाइलो पक्ष भनेको यो टावर। मलाई चाहिँ टावर एकदम राम्रो लाग्यो, जसले गर्दा मैले यहाँहरूलाई देखाउन चाहेँ। र टावर सँगै रहेको यो चोकमा यतापट्टि देखिने भ्यूहरू कस्तो छ भन्दाखेरि अब मार्केट छ, हेर्न सक्नुहुन्छ। सम्सी बजार हो यो, त्यसलाई सम्सी बजार चोक भन्छ यसलाई। र यो टावर हेर्न सक्नुहुन्छ, गजब छ, यस टावर चाहिँ राम्रो छ। टावर यस्तो प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ गाइस। खासमा अब यो टावरको एक्ज्याक्ट मिनिङ के हो एकदम अब बुझ्नै सकिनँ, तर भित्र हेर्ने हो भने अब शहीदको सम्झना बनाएको केही कुरा जस्तो लाग्यो। किन भन्दाखेरि हेर्न सक्नुहुन्छ एकजना अब शहीदको अब स्ट्याचु छ। र ओभरअल भ्यू अब यो सम्सी बजारको ओभरअल यो चोकको भ्यू देखिने म यहाँलाई सब सम्पूर्ण क्याप्चर गरेर यहाँ देखाउने कोसिस गर्छु। र खासमा गाइस यो चोकबाट हेर्न सक्छ, यो चोक रहेको छ र चोकसँगै रहेको छ यो एउटा बाटो र अर्को बाटो यहाँ, अर्को बाटो यतापट्टि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र अर्कोपट्टि अर्को त्यस्तै बाटो रहेको छ। यो चाहिँ जुन चाहिँ बोर्डरको बाटो भएको यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बोर्डरको बाटो हो। यो यहाँबाट अब इन्डिया जाने काम चाहिँ हुन्छ। र यहाँबाट हेर्न सक्नुहुन्छ यो टावर, यो चोक हो। चोकको चारवटा बाटो छ। चारवटा बाटो भनेको हामी आएको बाटो यो हो र अहिले गौशाला जाने बाटो यो हो र हामी गएको बाटो चाहिँ यही हो। यहाँबाट फेरि फर्किँदैछौँ र यहाँबाट सिधै हामी यो बाटो जान्छौँ। र यहाँबाट देखिने ओभरअल भ्यू भनेको यस्तै हेर्न सक्छ। अब यो इन्डिया जाने बोर्डरको बाटो भएको र त्यस्तै यतापट्टि हेर्न सक्छ चोक। सो गाइज अब यो चोकको ओभरअल भ्यू भनेको यही नै हो। अब खासमा एकदम गर्मी पनि छ, जसले गर्दा हेर्न सक्नुहुन्छ मैले सर्ट लगाएको थिएँ तर सर्ट फुकालिसकेको छु अहिले। अब यस्तो साह्रो गर्मी छ, मैले सहनै गाह्रो भइसक्यो मलाई त, जसले गर्दा मैले यहाँ सर्ट फुकालिसकेँ। र खासमा हाम्रो उतातिर त्यस्तो खासै गर्मी फिल भएको थिएन, तर अब मौसमले पनि होला होइन, अब पानी परेर रोकिएको छ, जसले गर्दा अब यो मौसमले गर्दा पनि गर्मी भइरहेछ। र खासमा गाइज मैले यहाँबाट यहाँ सुट गरेँ यहाँको भिडियोहरू र हेर्न सक्छ। म मेन अब यसो अब यो चोकमा रहेको यो शहीदको अब भनौँ न एउटा जुन स्ट्याचु छ त्यो फ्रन्टबाट देखाउन चाहेँ। र गाइज हेर्न सक्छ यतापट्टि अब हिलो जस्तो पनि छ, तर जस ठिकै छ चोक। अब यहाँको अब यस्तै छ, त्यस्तो खासै अब रमाइलो पक्ष भनेको मलाई मनपर्ने पक्ष भनेको मैले यहाँलाई भनिहालेँ, चोकमा जुन स्ट्याचु लागेको छ त्यो नै अब मेन चाहिँ रमाइलो अब यसको पक्ष हो। र यो मेन बाटो भएको र यो भनेको खासमा यही हो। मलाई सबभन्दा मनपर्ने पक्ष भनेको यो सम्सीको बजारको यही हो, जसले गर्दा मैले चाहिँ यहाँलाई देखाउन चाहेँ। जस अब मलाई यो मन पर्यो। अब यो चाहिँ के को अब कस्तो हो भन्दाखेरि हेर्न सक्छ यो स्ट्याचु चाहिँ अब एक्ज्याक्ट मलाई पनि थाहा भएन। अब यहाँ केही बोर्ड सोर्ड पनि देखिनँ मैले, त्यसले गर्दा मलाई पनि थाहा भएन के को स्ट्याचु, हेर्न सक्नुहुन्छ। तर जस ओभरअल गाइज यही हो। अब यहाँको भ्यू एकदम जस मलाई चाहिँ एकदम यो टावर जस्तो जुन छ हेर्न सक्छ, जुन टावर जस्तो छ यो एकदम मलाई चाहिँ मन पर्यो, जसले गर्दा मैले यहाँलाई देखाउन चाहेँ। र यो सँगै यो टावरसँगै रहेको छ एउटा ट्राफिक बिट हेर्न सक्छ, ट्राफिक प्रहरी बिट सम्सी। सो गाइज यही नै थियो अब यहाँको ब्लग। र यहाँ यतापट्टि बोर्ड हेर्न सक्नुहुन्छ र गाडीहरूको चाप पनि हेर्न सक्नुहुन्छ गाइज, गाडीहरूको चाप पनि छ। जस गाइज अब यही नै थियो यहाँको ब्लग। अब आशा गर्छु यहाँलाई मनपर्छ। सो गाइज आजको ब्लग यही नै थियो। अब आशा गर्छु यो ब्लग मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज यो ब्लगलाई लाइक गर्नुको साथसाथै यो च्यानललाई सब्सक्राइब गर्नु होला। र ओके गाइज अब नेक्स्ट ब्लगमा भेट हुने छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.